विपक्षी बेन्चतर्फ मान्य सदस्यहरू उठ्नु भएको छ सबैजना। म मान्य सदस्य गीता गुरुङलाई समय दिन्छु, अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यले छोटकरीमा आफ्नो कुरा राखौँ।
सम्माननीय सभामुख महोदय, संसदमा निरन्तर सम्माननीय प्रधानमन्त्रीज्यूको खोजी भइरहेको छ। प्रतिनिधि सभा नियमावलीले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाएको छ। त्यसैले प्रधानमन्त्रीलाई सदनमा उपस्थित भई सांसदका प्रश्नहरूको जवाफ दिन सभामुखज्यू मार्फत रुलिङको माग गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रै पुस्ताको प्रतिनिधि हुनुहुन्छ। देशभरिका युवाले तपाईँप्रति ठूलो आशा गरेका थिए। त्यही आशाको परिणामस्वरूप आज तपाईँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। तपाईँप्रतिको विश्वास केवल एउटा व्यक्तिमाथिको विश्वास होइन, युवा नेतृत्वमाथिको विश्वास हो। पुरानो राजनीतिक शैलीभन्दा फरक नेतृत्व दिने अपेक्षा हामी सबैको थियो, तर आज दुःखका साथ भन्नु परेको छ, त्यो आशा बिस्तारै निराशामा बदलिँदैछ। देशमा दिनदिनै घटिरहेका घटनाले आशाभन्दा निराशा बढाइरहेको छ। सभामुख महोदय, प्रश्न उठ्दा त्यसलाई स्टन्टले छोपेर विषयान्तर गर्ने प्रयास सरकारको लागि अब पुरानो शैली बनिसकेको छ। मन्त्रीहरूको सम्पत्तिमाथि प्रश्न उठ्दा सुकुम्बासी बस्तीमा डोजर चल्यो। तत्कालीन सचिव कृष्ण हरि पुष्करलाई पक्राउ गर्दा प्रधानमन्त्री र मन्त्रीहरूको स्ट्याटसमा रमाइलो चल्यो। किर्तिपुर स्थित सुकुम्बासी राखिएको ठाउँ डुबानमा पर्दा मानिसहरू आपतमा परे, हाहाकार मचियो। यता आत्मदाहका 3 घटना त्रिपुरेश्वर, बुद्धनगर र सर्लाहीमा हुँदा अहिले मिडियाको गेट र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाज्यूको निवास अघिल्तिर गाडी राखिएको फन्डा आएको छ। यी केही प्रतिनिधिमूलक उदाहरणहरूले प्रष्ट भन्छ, सरकार विषयान्तर गर्न माहिर छ। त्यसकारण गम्भीर विषय उठ्दा विषयान्तर गर्न आउने यस्ता सस्ता सरकारी फन्डाहरू अब नयाँ रहेनन्। यस्तो सस्तो स्टन्टको पछि नकुद्न म नागरिक समाज, सञ्चारकर्मी र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दछु। सभामुख महोदय, सुकुम्बासीको बिचल्लीको चर्चा गरिरहँदा मैले प्रधानमन्त्रीज्यूले यही रोस्ट्रमबाट भन्नुभएको अभिव्यक्ति सम्झेँ। बिना तयारी किन सुकुम्बासी बस्ती हठातमा खाली गरियो भन्ने प्रश्नको जवाफमा उहाँले नदी किनारमा डुबानको कारण सुकुम्बासीहरू समस्यामा पर्ने भएकोले उहाँहरूको जीवन रक्षाको लागि स्थानान्तरण गरिएको भन्नुभएको थियो। तर सभामुख महोदय, यसअघि नै डुबानमा पर्ने गरेको किर्तिपुरको डुबान हुने क्षेत्रमा नै लगेर उहाँहरूलाई किन राखियो, म सरकारलाई सोध्न चाहन्छु। सभामुख महोदय, सुकुम्बासी व्यवस्थापनको विषयमा देखिएको कमजोरी र मानवीय संवेदनाको अभावले आज गम्भीर प्रश्न उठाएको छ। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएपछि मृत्यु हुनेको सङ्ख्या आज 9 पुगेको छ। 18 वर्षका रबिन तामाङ, 57 वर्षीय इन्द्रबहादुर राई, 50 वर्षीय कमला बलमपाखी, 68 वर्षका कर्णबहादुर श्रेष्ठ, 36 वर्षका भेषराज दर्जी, 66 वर्षीय पार्वती विक, 39 वर्षीय सुशीला थापा मगर, 75 वर्षीय रतन देवी मलाहानीदेखि 18 महिनाका उज्जवल तामाङसम्मले राज्यले लिएको अव्यवहारिक नीतिका कारण ज्यान गुमाउनु पर्यो। म उहाँहरू सबैप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्छु र यो राज्य संयन्त्रले गरेको संस्थागत हत्याको निन्दा गर्दछु। सभामुख महोदय, राज्यले डोजर चलाउन सुरु गरेपछि सुकुम्बासीहरूले श्रृङ्खलाबद्ध रूपमा गरेको आत्महत्या केवल आत्महत्या मात्र होइन, सरकारद्वारा गरिएको आत्महत्या दुरुत्साहन हो। आत्महत्या दुरुत्साहनको मुद्दा सरकारमाथि अब चल्ने कि नचल्ने? आज सुकुम्बासी बस्तीका बालबालिका सहज रूपमा स्कुल जान पाएका छैनन्, सयौं बिरामी परेका छन्, वृद्ध वृद्ध सहारा खोजिरहेका छन्। आज सुकुम्बासी नागरिकहरू भन्दै हुनुहुन्छ, यति धेरै निर्मम र निर्दयी सरकार त अहिलेसम्म देखेकै थिएनौँ। त्यसैले तपाईँलाई आग्रह छ, इतिहासमा सफल प्रधानमन्त्री बन्ने बाटो रोज्नुहोस्, असफलताको एक्सप्रेस वे होइन। गन्तव्यमा पुग्न गति मात्र उच्च भएर पुग्दैन, दिशा पनि ठिक हुनुपर्छ। तपाईँको एक्सप्रेस वेको दिशामा आज शङ्कै शङ्का उब्जिएको छ प्रधानमन्त्रीज्यू। सभामुख महोदय, मुगुका 25 वर्षीय गणेश नेपाली, सर्लाहीका विवेक मण्डल, बुद्धनगरमा अश्विन राउतहरूले भविष्य नदेखेर आत्मदाह जस्तो पीडादायी निर्णय लिनु परेको घटना एउटा व्यक्तिको कथा मात्र होइन, हजारौं युवाको निराशाको प्रतिबिम्ब हो। म खबरदारी गर्न चाहन्छु, राज्यको असफलतालाई उहाँहरूको मानसिक अवस्थासँग मात्र दाँजेर राज्य पन्छिन नखोजोस्। हामी सरकार असफल भएको सुन्न चाहन्नौँ, हामी देश सफल होस् र युवाहरूले नेपालमै भविष्य देखेको हेर्न चाहन्छौँ। सभामुख महोदय, महँगीले सगरमाथा नागेको छ, अर्थतन्त्र शिथिल छ, सेयर बजार ओह्रालो लागेको लागै छ, विमानस्थलमा विदेशीको भिडमा कमी आएको छैन। सरकारको कमजोरी औँल्याउँदा जेनजी युवाहरू नै असुरक्षित भएर जीवन रक्षाको माग गरिरहेका छन्। माजिद अन्सारी, सरिस्मा थापा लगायतका जेनजी अभियन्तामाथि निर्मम दमन भएको छ। स्वतन्त्र प्रेस तर्साउन भिजिलान्ते शैली अपनाइएको छ। कर्णाली दलित, मधेसी, महिला, जनजाति र सीमान्तकृत समुदायले नै आज राज्यबाट बढी असुरक्षित महसुस गरिरहेका छन्। यो के भइरहेको छ सभामुख महोदय? नागरिकले सोधिरहेका छन्, के युवाले नेतृत्व गरेको सरकारमा करुणाभाव हुँदैन? के अहङ्कार र प्रतिशोध नै कानुन र मानवीय संवेदना भन्दा माथि हुन्छ? यी र यस्ता प्रश्न आज विपक्षले मात्र उठाएका छैनन्। आज यो प्रश्न नागरिक समाजले सोधेको छ, यो प्रश्न युवाले उठाएको छ र यो प्रश्न आज सडकमा घन्किएको छ।
मान्य सदस्य आफ्नो भनाइ सकौँ।
सत्तामा पुर्याउने धेरै युवा आज निराश भएका छन्। प्रधानमन्त्रीज्यू, अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यू, संसदमा आउनुहोस्, प्रश्नबाट भाग्ने होइन।
प्रश्नको सामना गर्ने राजनीतिक संस्कारको नेतृत्व गर्नुहोस्। संसदलाई सम्मान गरौँ, नागरिकलाई विश्वास दिलाउँ र युवामा आशाको सञ्चार गरौँ। तपाईँ हाम्रो पार्टी फरक होला, तर देश तपाईँ हाम्रो साझा हो। समयले आज यहाँहरूलाई सत्ताको बागडोर सम्हाल्ने ठाउँमा पुर्याएको छ। हामी प्रतिपक्षको बेन्चमा छौँ, तर देश निर्माणको हुटुटी यहाँहरूको भन्दा हामीमा पनि कम छैन। हाम्रो प्रधानमन्त्रीज्यू बेला बेला सरप्राइज दिने शैलीमा संसदमा आउनुहुन्छ, तर राज्य सञ्चालन कुनै बर्थडे पार्टी जस्तो होइन नि सरप्राइज दिनलाई। यहाँ हामी सबै लोकतान्त्रिक व्यवस्था आत्मसात गरेर जनताको मत पाएर आएका छौँ। लोकतन्त्रमा संविधानवादको विशिष्ट महत्त्व हुन्छ। संविधानवादलाई कानुनको शासनले सुनिश्चित गर्छ। कानुनको शासनको एउटा महत्त्वपूर्ण विशेषता भनेको प्रेडिक्टेबिलिटी हो। सरप्राइजको शैली यसको विपरीत छ। प्रधानमन्त्रीले प्रश्नोत्तरको सरप्राइज त दिनुभयो, चिन्ताको विषय यो होइन, तर उहाँको मोडस ओपरान्डी कार्यप्रणाली नै यहीँ देखिन्छ। यो चाहिँ लोकतान्त्रिक व्यवस्था र कानुनको शासनप्रति उहाँको प्रतिबद्धतामाथि प्रश्न उठाउने विषय हो। सभामुख महोदय, युवा पुस्ताले देश सम्हालेको 100 दिन कट्दै गर्दा मेरो पुस्ताबाटै लोकतन्त्र खतरामा त छैन भन्ने सुन्दा सके सभामुख महोदय, र निर्धन र निर्बल नागरिकप्रति राज्य उदासीन बनेको देख्दा मेरो पुस्ताको मन असाध्यै दुखेको छ।
मान्य सदस्य आफ्नो भनाइ सकौँ।
हामी लज्जित हुनु परेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, आम नेपाली सहित विशेष त युवा पुस्ताको शिर ठाडो गर्ने काम गर्नुहोला, किनकि आज प्रधानमन्त्री सफल हुँदा एउटा व्यक्ति मात्र सफल हुँदैन, सिङ्गो युवा पुस्तामाथिको विश्वास बलियो हुन्छ। तर तपाईँ असफल हुँदा देशले युवा नेतृत्वमाथि राखेको भरोसामा नै गम्भीर प्रश्न खडा हुन्छ। त्यसकारण तपाईँ सफल बन्नुहोला प्रधानमन्त्रीज्यू। तपाईँलाई प्रतिपक्षको बेन्चमा बसेको एउटा युवाको हैसियतमा शुभेच्छा दिन्छौँ र साथ पनि दिन तयार छौँ, तर विधि प्रक्रिया र लोकतन्त्रमाथि निरन्तर प्रश्न उठ्ने काम गर्नुभयो भने खबरदारी गर्न हामी पछि हट्ने छैनौँ। धन्यवाद। जय नेपाल।
त्यसै गरी मान्य सदस्य गङ्गादेवी श्रेष्ठ छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्ति आपत्तिजनक छ। यो अभिव्यक्ति सच्याइनुपर्छ भन्ने माग हाम्रो जारी छ। भारतले हाम्रो भूमि फिर्ता गर भन्यो भने कहाँको दिनुहुन्छ? कि कालापानी लिपुलेक लिपुधुरा दाबी छोड्न खोजेको हो? सीमा क्षेत्रका नागरिकलाई आतङ्कित बनाएको सरकारको व्यवस्थाले मन कटक्क खान्छ। सभामुख महोदय, सीमाको जङ्गे पिलर खिँदै वर वर सर्दा त्यहाँको जनता बेलुका सुत्दा नेपाल, बिहान उठ्दा भारतको हुँदा ती नागरिक कसरी बस्नुभएको होला? भारतीय सेनालाई सुस्तामा नागरिक लडिरहेको देख्दा धिक्कार छ नेपाल सरकार र नेपाली सेनालाई। सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन, प्रधानमन्त्री कार्यालय त जोगाएन जोगाएन, देशको सीमा रक्षाको लागि नजाने नपठाउने नेपाली सेना के का लागि हो सरकार? हाम्रो पुर्खाले पानी पनि नखाई पिठ्युमा बच्चा बोकेर बचाएको हाम्रो देशको भूमि बचाउन सबै लागौँ, पर्याय ज्यानको बलिदान गर्न तयार छौँ हामी। नेपालको भूमि र राष्ट्रियता गुम्न दिँदैनौँ। सभामुख महोदय, प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति सच्याइयोस्। अर्को गाडी तेर्स्याएर अभिनय सरकारले गर्छ, कारबाहीको नाटक सरकारले नै गर्छ। सरकार कलाकार नै पर्यो, कथा कहाँ लेखियो यो सामान्य छैन। आफै बक्सी आफै झाँक्री, नेपाली नागरिकको मनसँग खेल्न सिपालु छ यो सरकार। नागरिकहरू तनावमा छन्। चुनाव अघि चुपचाप, चुनावपछि सुकुम्बासी साफ, चुपचाप होलिङ सेन्टर बास, चुपचाप शैक्षिक सेन्टर साफ। आमा घन्टीमा भोट दिए म घर आउनेछु भन्न लगायो, घरमै बसी बसी 2 लाख कमाउँछु भन्न लगायो। एक महिनामै सुकुम्बासीको घर भत्कियो, जो डोजर छातीमा थाप्छु म अघि अघि हुन्छु भन्नेको बाचा पुरा गर्नुभयो। तेरो बाउ गाडीमा मेरो बाउ खाडीमा भन्ने युवाको नाम मन जितेको थियो। अहिले भोट पाउनेको सुनको थुप्रो, भोट हाल्नेको उठीबास। जनताले के नारा बनाउने, लेखिदिने र बोलिदिने सबै प्रतिबन्धित छन्। म सरकारलाई प्रश्न सोध्न चाहन्छु, गरिब सहरको कुरूप हो कि गरिब समाजको स्वरूप हो? देश हुने खानेको मात्र हो कि दलाई लामाको बर्थडे मनाउने थलो हो? के नेपालको भूमि विदेशीको परेड खेल्ने मैदान हो? 35 वर्षसम्म भ्रष्टाचार गरे भन्ने माननीयज्यूहरूलाई म सोध्न चाहन्छु, तपाईँका लागि कतिजना बाउ आमा दाजु र दिदीहरू थिए तपाईँहरूका? तपाईँ कतिजना मन्त्री सांसद र कर्मचारीका छोराछोरी हुनुहुन्थ्यो? तपाईँलाई कति लगानी भयो त्यो बुझ्नु भएको छ?
तपाईलाई हुर्काउँदा, पढाउँदा, एआई सिकाउँदा, discourse, TOB, youth council, internet चलाउँदा, फेसन सो र टिपटप बन्दा नेपो बेबी मध्ये कतिजना हुनुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्छ तपाईँले? तपाईँ को को हो हात उठाउन? सक्नुहुन्छ हात उठाउन र लगानी फिर्ता गर्न? हामी पनि 35 वर्ष 35 वर्ष भन्नेहरूलाई हेर्दैछौँ, त्यो लगानी तपाईँ मध्ये कतिजनाले प्रयोग गर्नुभएको छ भनेर। अर्को विषय, जेनजीको नाममा स्कुले बालक कसले सडकमा ल्यायो? आन्दोलन रोकेर फर्काउँदा कसले घेरा हालेर फर्कायो?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
हतियार र केमिकल लिएर बुलेट बाइकमा को को आयो? पूर्व सांसद र हालका सांसदहरू सिंहदरबार जलाउन को को आउनुभयो? संसारले देखेको छ फोटो र भिडियोहरू को को थिए भनेर। हामी सँगै बसेर तपाईँ हेर्न सक्नुहुन्छ ती फोटा र भिडियोहरू। यो संसदमध्ये कतिजना हुनुहुन्छ र सजाय भोग्न तयार हुनुहुन्छ? ठुलो ठुलो स्वरमा हामीलाई हप्काउँदैमा, संसदमा दुई तिहाई हुँदैमा सत्य असत्य हुँदैन महोदय, प्रमाण नष्ट हुँदैन। मान्यज्यूहरू, म अनुरोध गर्न चाहन्छु, समय सधैँ तपाईँको हुँदैन, इतिहासले सजाय अवश्य दिन्छ। काङ्ग्रेसमा हालिमुहाली गरेर आउनेहरू मन्त्री हुनुहुन्छ, अनि तपाईँ नयाँ, अनि हिजोको नेपो बेबीहरूले आज 30 वर्ष भनेर रटान गर्न मिल्छ? अझै सत्यलाई लुकाउन गाडीको फन्डा। पृथ्वी गोलो छ, घुमिरहन्छ, भ्रम धेरै दिन टिक्दैन। लाइसेन्स र पासपोर्ट घर घरमा सस्तो लोकप्रियता थियो, युवाले आत्मदाह गर्न पर्यो, यो कस्तो विडम्बना हो। जो अननोन युवा आज जेलमा छन्, योजना बनाउने र परिचालन गर्ने सदनमा टिओबी र युथ काउन्सिल कसको थियो? बारबराद्वारा विध्वंसको योजना सफल पार्ने को को हो? सबै नेपालीहरूले हेरिरहेका छन् महोदय। हामी आँखा नदेख्न बाध्य छौँ, हामी नबोल्न विवश छौँ, तर इमान्दार र राष्ट्रवादी नेपाली हौँ। अहिले समय हाम्रो पक्षमा छैन। जनताको धैर्यताको बाँध नफुटोस्। सभामुख महोदय, धन्यवाद।
त्यसै गरी मान्य सदस्य महेन्द्र बहादुर शाही छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धी दिएको विवादित अभिव्यक्तिका बारेमा सरकारले स्पष्ट धारणा संसदमा पेश गर्नुपर्दछ र त्यो नहुन्जेल प्रतिपक्षको तर्फबाट हाम्रो विरोध जारी रहने कुराको म जानकारी गर्न चाहन्छु। राष्ट्रिय हित र सार्वभौमिकतामाथि जोडिएका विषयमा सरकार मौन बस्नु त्यति सान्दर्भिक चाहिँ हुँदैन। यसका लागि पनि सरकारले यसका बारेमा बेलैमा निर्णय लिन जरुरी चाहिँ छ। नेपाली जनताको मुख्य चाहना भनेको भौतिक पूर्वाधार चाहिँ विकास हो, आर्थिक समृद्धि हो, सुशासन हो, सामाजिक न्याय हो। जनताले त्यो खोजेका चाहिँ छन्। तर आज हाम्रो राजनीतिका मूल चाहिँ मुद्दाभन्दा सस्तो लोकप्रियता, प्रचारमुखी गतिविधितर्फ बढी केन्द्रित चाहिँ भएका छौँ। यस्ता गतिविधिहरूले देश बन्दैन, देश बर्बादीको दिशामा चाहिँ जान्छ। यसका लागि चाहिँ हामीले बेलैमा सोच्न जरुरी चाहिँ छ। हामीले विगतमा पनि केही त्यस्ता गतिविधिहरू चाहिँ भएका चाहिँ थिए। मुख्य गरी संविधान जारी भइसकिसकेपछि एकले अर्कोलाई आरोप र प्रत्यारोप चाहिँ गर्ने, संसदमा उग्र तपाईँको गालीमा उत्रिने जुन परिस्थिति सिर्जना चाहिँ भयो, यसले गर्दाखेरि नेपाली राजनीतिको राजनीतिक संस्कारमा केही फेरबदल आयो। यसले गर्दा समाज दुर्घटनातिर जाने खतराहरू दिन प्रतिदिन चाहिँ बढ्दै गएका चाहिँ थिए। त्यसैले अहिले म भन्छु, पुराना राजनीतिक पार्टीहरूले केही गरेनन्, सबै बिगारे बर्बाद गरे भन्ने कुराको भाषण गर्न त सजिलो छ, तर आज हामीले के गर्यौँ भन्ने कुराको उत्तर जनतालाई चाहिँ हामीले दिन निकै गाह्रो विषय चाहिँ हो। यसका लागि प्रतिपक्षले अहिले जे विषय उठाएका चाहिँ छन् सरकारका लागि, यसलाई हामीले कुनै दुश्मनी चाहिँ ठान्ने र यो आलोचनालाई बिल्कुल सहनै नसक्ने र त्यसपछि प्रतिरोधमा उत्रिने भन्दा अहिले सरकारको मुख्य जिम्मेवारी भनेको जनताका तमाम समस्याहरूको समाधान गर्नु हो। चुपचाप चाहिँ लागेर जवाब भनेको कामले जवाब चाहिँ दिने हो, तर सरकार चाहिँ कामले जवाब दिने भन्दा पनि अहिले विभिन्न प्रकारका प्रचारबाजीहरू र विभिन्न प्रकारका फन्डाहरू जे गरिराखेका चाहिँ छ, सरकारले यो नितान्तै अपरिपक्व र काँचो काम चाहिँ गरिराखेका छ। यसले गर्दा जनतामा आशा होइन, सरकारप्रति अविश्वास चाहिँ पैदा हुँदै गइराखेका चाहिँ छ। त्यसैले हामी भन्छौँ इतिहास प्रचारबाट चाहिँ होइन, कामबाट बन्ने हो। विगतमा पुराना राजनीतिक पार्टीहरूले के काम चाहिँ गरे, के भूमिका निर्वाह गरे यो राष्ट्रका लागि भन्ने कुराहरूको बारेमा इतिहास साँची छ। यो कुनै व्यक्तिलाई, कुनै संस्थालाई, कुनै पार्टीलाई साँची राखेर काम गरेको कुरा पनि होइन, इतिहासलाई साँची राखेर काम गरेको कुरा चाहिँ हो। त्यसो हुँदा विगतका पार्टीले के काम चाहिँ गरे भन्ने कुराका बारेमा इतिहास साँची छ। यहाँ कुनै व्यक्ति, एकजना व्यक्तिले यसको अवमूल्याङ्कन पनि गर्न सक्छ, अतिमूल्याङ्कन पनि गर्न सक्छ। त्यसो हुँदा हामी इतिहासले साँची राखेर काम गर्ने राजनीतिक एउटा शक्ति चाहिँ हो। त्यसैले हामीले हाम्रो दायित्व पुरा गरेका छौँ इमान्दारीका साथ राष्ट्रको सेवा गर्नु हामीले हाम्रो कर्तव्य ठाने चाहिँ हामीले सधैँ चाहिँ आफ्नो कर्तव्य चाहिँ निभाइराखेका चाहिँ छौँ।
भनाइ छोट्याउँ मान्य सदस्य।
र हामीले चाहेको भनेको राज्य बलियो बनाउने हो। यहाँ राज्य कमजोर चाहिँ हुने, व्यक्ति बलियो बन्ने जो अवस्था सिर्जना भएको चाहिँ छ, यसले गर्दाखेरिमा व्यक्ति अस्थायी हो। 5 वर्षपछि चुनाव हुन्छ, 5 वर्षको लागि चाहिँ हो, तर राज्य थायी हो, स्थायी हो। त्यसो हुँदा हामीले राज्यलाई कहिले पनि कमजोर पार्न दिनु हुँदैन। राज्य कमजोर चाहिँ भयो भने लोकतन्त्र कमजोर हुन्छ। यसका लागि हामी संविधान, कानुन र संस्थाहरूलाई बलियो बनाएर नै तपाईँको लोकतन्त्र बलियो हुने हो। त्यसो हुँदा हामी हरेक चाहिँ तपाईँको नेपालीहरूले, हामी सबैले विधिको शासनलाई चाहिँ हामीले पूर्ण पालना गर्ने, शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा चाहिँ हामी अगाडि बढेर मात्रै राज्य बलियो हुने हो। अहिलेको सरकारका गतिविधिहरू के छन् भने संस्थाहरू चाहिँ कमजोर पार्ने र व्यक्ति बलियो बन्ने, राज्य आतङ्क सिर्जना गर्ने, दमन गर्ने, नागरिकलाई चाहिँ भयावह स्थिति सिर्जना गर्ने, डर त्रास चाहिँ देखाउने स्थिति जो बनेको चाहिँ यसले गर्दाखेरिमा देश चाहिँ तपाईँको अगाडि बढ्नका लागि समस्या चाहिँ हुन्छ। यसले गम्भीर चाहिँ दुर्घटना फेरि देशमा निम्त्याउँछ। यसो हुँदा सरकारले आम चाहिँ जनतालाई चाहिँ विश्वासमा लिएर, विश्वास सिर्जना गरेर मात्रै समृद्ध चाहिँ नेपाल निर्माण गर्न सकिन्छ। यसका लागि हामीले कुनै आग्रह र पूर्वाग्रह चाहिँ होइन। यी देश हामी सबैको साझा एजेन्डा हो, सत्तामा भएका र सत्ताभन्दा बाहिर रहेका हामी सबैको साझा एजेन्डा हो। यो साझा एजेन्डामा हामी सब एक ठाउँमा उभिएर जनताले खोजेको जो भौतिक पूर्वाधार विकास चाहिँ हो, विकासको तीव्रता, सडक खोजेका छन्, पुल खोजेका छन्, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका तमाम चाहिँ समस्याहरू तपाईँको चाहिँ अहिले जनताले ती खोजेका छन्, आर्थिक समृद्धि खोजेका छन्।
आफ्नो भनाइ सकौँ मान्य सदस्य।
देशमा तपाईँको चाहिँ उत्पादन वृद्धि होस्, उत्पादनका स्रोतहरू चाहिँ सरकारले पहिचान गरोस्, लगानी गरोस् र तमाम चाहिँ युवालाई यो देशमा रोजगारी सिर्जना होस् र यहाँ चाहिँ तपाईँको हरेक चाहिँ हिजो चाहिँ भएका चरम चाहिँ तपाईँ संस्थागत भ्रष्टाचारजन्य घटनाहरूको छानबिन होस्, दोषीमाथि कारबाही होस्, राज्यको सम्पत्तिबाट दोहन गरेको सम्पत्ति राज्यको ढुकुटीमा फिर्ता ल्याओस्, जनताले यो चाहेका छन्। त्यसपछि अहिले सामाजिक विभेदहरू चाहिँ भएका छन्, अहिले पनि सुकुम्बासी लगायतका तमाम समस्याहरू चाहिँ छन्। अहिले घरबार विहीन भएर यस्तो बर्सातको बेलामा बिजोगपूर्ण अवस्थामा चाहिँ छन्। नागरिकलाई दुःख दिने होइन, नागरिकलाई जहिले पनि चाहिँ हामीले पक्षमा चाहिँ उभिएर नागरिकका तमाम समस्याहरूको समाधान गरेर जाने कुराको मुख्य दायित्व हामी सबैको हो। यसका लागि हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर जनताका तमाम समस्याहरूका मुद्दाहरूमा हामी एक ठाउँमा अगाडि बढेर मात्रै समस्या समाधान गर्न सक्छौँ। यसका लागि सरकारले नेतृत्व गर्ने हो। सरकार एक्लै हिँड्ने होइन, सरकार गलत बाटोमा हिँड्ने होइन, गलत बाटोमा हिँड्न हामीले दिने होइन, दिनु पनि हुँदैन।